अस्ति हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि अस्ति हामीले पर्चेज रिक्वेसनको पुरै सकाएको थियौँ हैन। यो पर्चेज रिक्वेसनको यो पुरै हामीले सकाएको थियौँ। अनि सेक्सन बीमा चाहिँ हाम्रो दिएको यो क्वेसनलाई बाँकी थियो हैन। 50 मार्कको जो जसले पनि सोध्छ, 50 मार्कमा सोध्न सक्छ या कि 40 मार्कमा सोध्न सक्छ या कि नपनि सोध्न सक्छ हैन। र त्यस्तो अवस्थामा यो अब यो के गर्न भन्दाखेरि यसमा अब वाटरबाट रिलेटेड नै छ हैन। अनि त्यही भएर यो भिडियो बनाउँछु। अनि यसमा चाहिँ अब फर्स्टमा यसमा चारवटा स्टेप गर्नुपर्ने हैन। अब चारवटा स्टेप भन्दाखेरि अब त्यसमा चाहिँ फर्स्टमा चाहिँ के छ, checking the storage bin status भन्दाखेरि अब यसमा स्टोरेज बिन भन्नाले एउटा स्टोर रुम मान्नु न, स्टोर रुम के त्यसमा चेक गर्नुपर्ने सामान छ कि छैन त्यो थाहा पाउनको लागि त्यो हामी चेक गर्छौँ कि यो बिन छ नि, बिन स्टेटस, अनि त्यसमा पहिला हेर्छु कि यो खाली छ कि फुल छ त्यो जाँच गर्छु कि फर्स्टमा, त्यो भयो, त्यो गर्नुपर्ने हैन। अनि सेकेन्डमा के छ, क्रिएटिङ ट्रान्सफर अर्डर हैन। त्यसमा त्यो भनेकोले सामानलाई हामी के गर्छौँ, त्यो सोर्स बिनबाट डेस्टिनेसन बिनमा सार्नुपर्ने हुन्छ कि पर्मिसन दिनुपर्ने हुन्छ, त्यो गर्नुपर्छ कि यसमा। लाइक अब वेयर हाउसको मुभमेन्टको हैन रेकर्ड राख्नुपर्छ कि कता गएर छैन त्यो अनुसारले। अनि कन्फर्मेसन the टिओ भनेको अब त्यसलाई अब कन्फर्मेसन the टिओ भनेको जुन सामान अब मुभमेन्ट भएर नि त त्यो पुरै कम्प्लिटली प्रोसेस हुन्छ नि, त्यसलाई क्रिएट गर्नुपर्छ कि कन्फर्म गर्नुपर्छ हैन। जसलाई अब त्यसलाई बुझ्दाखेरि अब सिस्टमलाई सामान ट्रान्सफर भयो कि भएन भन्ने इन्फर्मेसन दिनुपर्ने हुन्छ हैन। अनि त्यसमा चाहिँ इन्भेन्ट्री रेकर्डेड डेटालाई अपडेट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ त्यो अपडेट गर्नुपर्ने हुन्छ हैन। यो गरिसकेपछि तपाईँ लास्टमा आउँछ चेकिङ the bin again हैन। यसमा चाहिँ सामान राइट ठाउँमा पुग्यो कि पुगेन त्यो गर्नुपर्ने हुन्छ एक्ज्याक्ट हैन। त्यसलाई इन्भेन्ट्री राइट रूपमा अपडेट भयो कि भएको छैन हैन, त्यो चाहिँ हामी खासमा यसमा चाहिँ चेक गर्छौँ हैन। लाइक अब यो भन्दाखेरि हैन, अब यो भन्दाखेरि अब हाम्रो यो चार स्टेप हुन्छ, धेरै धेरै सजिलो छैन, किनकि अघि हामीले पर्चेज रिक्वेसनको त्यो पुरै पर्चेज को पुरै हामीले के गरेको थियो, पुरै फुल्ली बनाएको थियौँ नि त। अब त्यहीँबाट एउटा के लिनुपर्ने, एउटा मेटेरियल म्यानेजमेन्ट नम्बर हुन्छ नि त, मेटेरियल नम्बर त्यो मात्र हुनु पऱ्यो कि हामीसँग। जस्तो हामीसँग अहिले हेर्दाखेरि अघिको मेटेरियल नम्बर हुनुपर्ने के यो सिजी भन्ने अर्को भिडियोमा बनाएको थियो नि त अस्तिको भिडियोमा। अनि त्यतिखेर हेर्दाखेरि अब कता गयो, ल ल यस्तो त्यो मेटेरियल नम्बर नहुँदा त्यो अगाडिको स्टेपै हुँदैन कि। अनि त्यही भएर अब यो मेटेरियल नम्बर त चाहिन्छ होइन त्यतिखेर। अब यो सिजी यो वाला सिएजिए अनि 152 पर होइन। अब भन्दाखेरि अब यसमा सबभन्दा यसमा जाने होइन, यो मेरो हाम्रो इन्टरफेस भयो होइन स्यापको। अनि यताबाट मोरमा म अलि जुम पारिदिन्छु ल, 100 मोरमा जाने, मोरबाट यता वेयर हाउस म्यानेजमेन्टमा जाने। अनि योमा गइसकेपछि होइन त्यसपछि रन बिन स्टेटस भन्ने रिपोर्ट हुन्छ कि मेरो ल्यापटपको चार्ज सक्यो, यो छ रन बिन स्टेटस रिपोर्ट भनेर आउँछ होइन। यसमा चाहिँ क्लिक गर्ने होइन। अनि यसमा क्लिक गरेर यसमा चाहिँ अटोमेटिक यसले सही लिन्छ या नलिए पनि यसमा सही राख्नुपर्ने। किन राख्नुपर्ने, हाम्रो क्वेसनमा दिएको हुन्छ कि हाम्रो क्वेसनमा दिएको हुन्छ यता वेयर हाउस नम्बर is 100 दिएको छ नि त, दिए पनि नदिए पनि के गर्नुपर्ने, 100 राख्नुपर्ने। ओके, अब मैले के गरेँ यसमा 100 राखेँ होइन। अब यो स्टोरेज बिन होइन, स्टोरेज बिनमा अब के, अब केही नलेख्दा पनि भयो होइन, यसमा केही राखे पनि नभयो, तर राख्दा अब के राख्नु पर्ने होइन, जो हाम्रो एक्ज्याक्ट आओस्। ल एकचोटि म डेमो हेर्छु, म केही राखेन, मैले एक्जिक्युट गरेँ होइन। एक्जिक्युट यो हेर्नु न यता धेरै थरीकाहरू आउँछ कि धेरै धेरै यसमा मेटेरियल के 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 केहरू आउँछ, यता यता कर्सर स्लाइड भएर चाहिँ के यता धेरै हुन्छ कि। अनि त्यही भएर अब पुरै अब इम्टी इम्टी के के आउँछ होइन, त्यसमा अलिक गाह्रो हुन्छ। हाम्रो चाहिँ मेटेरियल कुन हो कि हाम्रो मेटेरियल हामीले जुन गरेको छौँ आफ्नो लर्न आइडीमा त्यो कुन हो कि हाम्रो त्यही अनुसारले त्यसलाई राख्नुपर्ने। अब के राख्नुपर्ने, यो कम्पलसरी त हो होइन, तर यो राख्दा बेटर हुन्छ कि फेरि यसमा चाहिँ राख्दाखेरि क्यापिटल एस टी अनि बी अनि एन अनि एसटिबिएन भयो होइन, एसटिबिएन भयो। अब यसमा चाहिँ स्टार, स्टार किन राख्छ, स्टार भनेको अल हाम्रो सबै भयो क्या। अनि यो 107 छ नि त्यो हाम्रो चाहिँ लर्न आइडी भयो, हाम्रो लर्न आइडी। अनि इन्टर गर्ने, इन्टर गरिसकेपछि अनि यता एक्जिक्युट गर्ने, एक्जिक्युट यति आयो कि। अब के गर्नुपर्ने, यसलाई स्क्रिनसट लिनु पर्यो, यति आयो। अनि एउटा कुरा जुन हामी मेटेरियल नम्बर राखेको थियौँ नि, यसमा हुँदैन कि हाम्रो अहिले हुँदैन, लास्टमा पुरै कम्प्लिट भइसकेपछि यसमा हाम्रो थप हुन्छ, त्यति नै गर्नुपर्ने कि हाम्रो यो वेयर हाउस प्रोसेसिङमा। अनि यसलाई हामी के गर्छु, स्क्रिनसट लिन्छु, चाहिँ यताबाट स्क्रिनसट लिने होइन। अनि यता गएर हाम्रो के अरे फर्स्ट प्रोसेसमा थियो होइन, फर्स्ट प्रोसेस यता गएर म पेस्ट गरिदिएँ होइन, यो भएन। अब यो सक्यो के, अब यो सक्यो। अब के गर्छ हामी, यता फेरि ब्याक जान्छ होइन, ब्याक जान्छ, फेरि ब्याक जान्छ। अब के गर्नु पर्यो एकछिन है, क्वेसनमा गएर ए कन्स्ट्रक्टर ट्रान्सफर अर्डर भन्छ नि त, ट्रान्सफर गर्नुपर्ने होइन। ट्रान्सफर गर्नको लागि यता डिस्प्ले ट्रान्सफर रिक्वायरमेन्ट्स त्योमा जाने। योमा गइसकेपछि मेटेरियल अघि हामी जुन गरेको थियौँ त्यो अटोमेटिक फिलअप भएर आउँछ कि, यो फिलअप भएर आउँछ अटोमेटिक होइन। यो गरिसकेपछि एन्ड त्यसपछि यो भइसकेपछि होइन, यसमा गएर अनि यसमा गएर अनि इन्टर थिच्ने के, इन्टर थिच्ने यति आउँछ कि हाम्रो, अनि टु इन फोरग्राउन्ड आउँछ नि, योमा गएर क्लिक गर्ने। योमा क्लिक गर्ने बित्तिकै यस्तो आउँछ कि। अनि यो आइसकेपछि हाम्रो यो अघिको जुन 300 आइटम थियो नि त हाम्रो क्वेसनमा दिएको, योमा गएर अनि यता योमा गएर अनि इन्टर थिच्ने। इन्टर थिच्ने बित्तिकै यता हाम्रो डेस्टिनेसन टार्गेट छ नि त, यता 1 नम्बरमा आयो नि त। अब यसमा गएर यस आइटममा के गर्ने भन्दाखेरि यो टाइपमा भए पनि नभए पनि 001 गरिदिने होइन। यसमा पनि अब 001 अनि यसमा पनि 001 गरिदिने होइन। अब चाहिँ डेस्टिनेसन बिनमा हाम्रो त्यो एसटिबिएन अनि एसटिबिएन अनि के रे अनि ड्यास 1 अनि ड्यास सरी ड्यास 107 किन गरेँ हामी भन्दाखेरि अब क्वेसनमा दिएको छ क्या, यता क्वेसनमा दिएको छ यो एसटिबिएन भयो अनि यो ह्याजको सिस्टम 1 राख्नुपर्ने, यो भनेको आफ्नो लर्न आइडी भयो नि त। यो क्वेसनमा माथिको दिएको हुन्छ कि यता भनेको हुन्छ, फर्स्टमा दिएको हुन्छ कि यता हाम्रो लर्न आइडी भनेको कि भनेछ नि त। अनि त्यही भएर कि यो त भएन। अनि अब यो भइसकेपछि फेरि हामी सफ्टवेयरमा जाउँ। यो भइसकेपछि अब डेस्टिनेसन स्टोरेजमा डेस्टिनेसन बिन भयो, डेस्टिनेसन स्टोरेजमा। अनि अब यत्रो भइसकेपछि अब के गर्ने, यसलाई स्क्रिनसट लिने कि यत्रो हेर्न गरी यसलाई स्क्रिनसट लिने, यो पुरै हेर्ने गरी यसो लिने अनि यसलाई यो 2 नम्बरको तल गएर अनि पेस्ट गरिदिने होइन। अनि यो गरिसकेपछि अब पोस्टिङ गर्ने। अनि पोस्टिङ गरिसकेपछि यो आउँछ कि होइन। अनि यता हाम्रो चाहिँ तल ट्रान्सफर अर्डर भन्ने नम्बर जेनेरेट भयो नि त एउटा नम्बर। अब यसलाई पनि फेरि स्क्रिनसट लिने, यताबाट तल यो हेर्ने गरी तल कता स्क्रिनसट लिने अनि फेरि गएर यसको तल चाहिँ एकछिन यसको तल गएर पेस्ट गरिदिने के। अब हाम्रो यो 2 नम्बरको पनि कम्प्लिट भयो कि खासै के गर्नु पर्ने, हाम्रो 20 मार्क आयो होइन, आफ्टर सेभिङ भनेछ नि त त्यही भएर। अनि हाम्रो 20 मार्क आयो। अब यो 20 मार्क गर्नुपर्ने कि यसमा पनि खासै केही छैन। अब यसको लागि चाहिँ फेरि सफ्टवेयरमा जाउँ, सफ्टवेयरमा जाने होइन। अब यताबाट फेरि हामी चाहिँ के गर्ने, ब्याक गर्छ होइन, ब्याक गर्ने, ब्याक गऱ्यो। अब यताबाट अब कहाँ जाने, कन्फर्म ट्रान्सफर अर्डरमा जाने होइन। यता गएन, अब के गर्ने, कन्फर्म गर्ने, अघि भनेको थियौँ नि त हामीले। अनि कन्फर्म गर्ने। अनि यो नम्बर अटोमेटिक जेनेरेट हुन्छ किनकि अघिको जुन हामीले स्क्रिनसट लियो त्यसको लास्टको नम्बर छ 6649 छ नि त। अनि यसको नम्बर हेरौँ है, यसको नम्बर यता 6666 यता 6649 छ। यो लास्टको नम्बर अटोमेटिक जेनेरेट लिन्छ कि आफै लिन्छ कि त्यसमा। अनि यो भइसकेपछि होइन, अनि इन्टर गरिदिने। इन्टर गरेपछि यति आउँछ कि यसमा खासै केही गर्नुपर्ने छैन होइन, यसमा केही गर्नुपर्ने छैन त्यस्तो खासै, त्यो हेर्ने होइन, यो यसले चेक गर्ने। अनि त्यत्रो भइसकेपछि होइन, अनि पोस्टिङमा क्लिक गर्दा नि भयो, यताबाट स्क्रिनसट यसरी लिँदा नि भयो होइन। स्क्रिनसट लिने, च्याक्क योमा गएर थर्ड स्टेपमा यहाँ गएर पेस्ट गरिदिने, त्यसपछि यता तल गएर पोस्टिङमा क्लिक गरिदिने। यो पोस्टिङमा क्लिक गरिसकेपछि तल हाम्रो ट्रान्सफर अर्डर भनेर कन्फर्म भयो नि त, यसलाई गएर अनि यसो पुरै स्क्रिनसट लिइदिने, ट्रान्सफर त्यो पुरै देख्ने गरी, अनि यता गएर फेरि पेस्ट हानिदिने। यो त भयो हाम्रो थर्ड स्टेप पनि भयो। अब लास्टको स्टेप के, लास्ट स्टेपमा खासै के गर्नु पर्दैन, यसमा भएन। हामी के गर्छौँ, फेरि ब्याक जान्छौँ, एन्ड अब हाम्रो चाहिँ एउटा लास्ट स्टेप छ कि लास्ट स्टेप यसमा चाहिँ के गर्नुपर्ने भन्दाखेरि यता यो रिपोर्टमा जाने कि, योमा रिपोर्टमा गएर अनि यता वेयर हाउस नम्बर हाम्रो अटोमेटिक कति छ त्यो त अलरेडी छ होइन। अनि स्टोरेज बिनमा गएर स्टोरेज बिनमा के राखेको थियो, STBN होइन। अनि हाम्रो यो आउँछ, यसमा क्लिक गर्ने, STBN at the sorry stick and 107 होइन। त्यसपछि के गर्ने, एक्जिक्युट गरिदिने, एक्जिक्युट गर्ने। अघि हामीले के भनेको थियो कि जुन हाम्रो मेटेरियल नम्बर थियो नि त्यो त्यसमा अब सो हुन्छ, फर्स्टमा सो भएन, अब सो हुनुपर्ने कि। अब हाम्रो मेटेरियल नम्बर कुन थियो भन्दाखेरि CAG something के के थियो अरे, यसमा छ मैले राखेको, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन होला, यसमा अघि होला कि। अनि यसमा CAGE 1524 होइन। अब त्यो चाहिँ यसमा छ कि छैन हेर्नुपर्ने। यता CAGE 1524 आयो नि त हाम्रो। अनि यत्रो भयो कि यो भइसकेपछि यसलाई के गर्नु पर्दैन, यसलाई यता गएर स्क्रिनसट लिने, यसो स्क्रिनसट लिने, अनि लास्टमा गएर लास्टको हाम्रो प्रोसेस थियो नि त, लास्टको कति मार्कको थियो अरे, यता गएर अनि पेस्ट गरिदिने होइन। यो हाम्रो कति मार्कको थियो, 5 मार्कको, 5 मार्कको थियो, त्यो भयो कि यो थियो भयो। यति नै गर्नुपर्ने कि वेयर हाउसमा यति नै गर्नुपर्ने भयो। हस्, thank you for watching this video.